त्यसबाट चाहिँ यो सिद्धान्त र आदर्शको राजनीतिलाई अलिक छायामा चाहिँ पारेको छ कि भन्ने खालको त्यो आवाज चाहिँ सबैलाई चाहिँ भइरहेको छ। र नेपाली कङ्ग्रेस पार्टीमा यो खास गरेर अब तपाईँहरूले भन्नुहोस् कि यो चाहिँ भनौँ न पार्टीको अधिवेशन हुँदाखेरि पनि के कस्तो भइरहेको रहेछ जिल्ला जिल्लामा सत्याग्रह, यो स्वयं आफैले अनुभव तपाईँहरूले चाहिँ गर्नुभएको छ। मैले यो कुरा के भन्नु, यो चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नुको लागि हामी चाहिँ जेलमा चाहिँ जाने र त्यही पार्टीको चाहिँ अधिवेशन, आन्तरिक अधिवेशनमा पनि, पार्टीभित्रकै अधिवेशनमा पनि अप्रजातान्त्रिक गतिविधिहरू चाहिँ जुन अभ्यासहरू चाहिँ जुन पार्टीमा चाहिँ अघि चाहिँ अगाडि बढिरहेको छ, त्यसमा नियन्त्रण कसले गर्ने?
ठुलो पार्टीको हैसियतले बढी जिम्मेवारी पनि छ। नेपाली कङ्ग्रेसले सबैलाई लोकतान्त्रिक धारमा लिएर आएको छ। 46 सालको क्रान्तिमा गणेश मानजीलाई बारम्बार भन्ने गर्थे कि अरू वामपन्थीलाई अरूलाई यो धारमा ल्याउने कि नल्याउने, एउटा विवाद थियो, बहस थियो, छलफल थियो, आज पनि हुन सक्छ। तर नेपाली कङ्ग्रेसको जिम्मेवारी हो, नेपाली कङ्ग्रेसको दायित्व हो कि सबैलाई लोकतान्त्रिक बनाउने। हामी लोकतन्त्रमा विश्वास राख्छौँ, लोकतन्त्रमा आस्था विश्वास राख्ने पार्टीले अरूलाई पनि लोकतान्त्रिक धारमा लिएर आउने काम गर्नुपर्छ भन्ने त्यही चिन्तनबाट गणेश मानजीले जुन अगाडि बढाउनु काम, आज हामी पनि त्यही सोचमा छौँ। हामी पनि के भनिरहेका छौँ भने लोकतान्त्रिक मूल्य र मान्यता संवैधानिक दलभित्र हुनुपर्छ, चाहे ती वामपन्थी आफूलाई भनुन्, चाहे अरू कुनै भनुन्, तर म लोकतान्त्रिक मूल्य र मान्यता राख्नुपर्छ। जनताको स्वतन्त्रताको, जनताको हक र अधिकारको सुनिश्चित गर्ने लोकतान्त्रिक व्यवस्थामा सबैले विश्वास गर्नुपर्छ। त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ।